HIV लाग्यो, फेरि ब्रेकअप भएको, ए योसँग त कोही केटा पनि टिक्दैन भनेको छ। यो जिन्दगी पनि लभ परेर छुट्ने बाहेक अरू केही काम होइन रहेछ। चाहिँ नराम्रो कमेन्ट गरेको भएर चाहिँ म अहिले कुन अवस्थामा गुज्रेको छु, मेरो रिलेसनसिपको बारेमा म किन बोल्न सकिरहेको छैन। आफूले चासो गर न, अरूको चासो नगर क्या। मैले भिडियो नल्याउनुको कारण पनि यही हो क्या, ती कारणले भिडियो प्राइभेट गरेको, के कारणले हामी बोलेको छैन, के कारणले हामी बोलिराखेको छौँ, किन बोल्दैनौँ, किन भेट्दैनौँ होइन। तर कसैको हुन्छ, कसको हुन्छ, त्यो भोलिको दिन कसैले पनि देखेर आएको छैन। दिन आउँछ नि त, सबैको पालो आउँछ क्या, प्रतीक्षा गर्न सक्नुपर्छ क्या। जति राम्रो गर्दा पनि मान्छेको नजरमा राम्रो बन्न सकिँदैन। त्यो आफै ज्योतिषी, आफै न्यायाधीश, आफै वकिल बन्छौ। अब चासो त पऱ्यो होला मैले भिडियोहरू प्राइभेट गरेपछि, तर मैले अस्ति योभन्दा 8 दिन अगाडि मेरो रिलेसनसिपको बारेमा भनेर लगाएको भिडियोमा मेरो ब्रेकअप भयो है साथीहरू। अबदेखि नसोध्नु है, नखोज्नु है, अब मेरो ब्रेकअप भयो, म सिङ्गल छु भनेको छु छैन। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि गुराँसले आजभोलि किन भिडियो ल्याउँदैन, किन एकदमै लेट, कहिले 7 दिनमा ल्याउँछ, कहिले 4 दिनमा ल्याउँछ, कहिले 5 दिनमा ल्याउँछ भनेर सोचिराख्नु भएको छ होला। मलाई चाहिँ एकदम सन्चो पनि छैन, फेरि बिजी बिजी पनि छु, सुत्नुको बिजी छु, घरि उठ्नुको बिजी छु। किनभने म आज कति बजी, अहिले यहाँ 3 बज्यो होला, ठ्याक्कै 3 बज्यो होला। म बिहानदेखि अहिलेसम्म उठेको पनि छैन र एक केही पनि खाएको छैन क्या। अनि सेविकालाई मैले किमा नुडल्स बना, म आउन लागेको छु, सानो पनि आउँछ होला भनेर भनेको। बिहानदेखि अहिले बेलुकीसम्म केही खाएको छैन क्या, साँच्ची भन्नु भने। धेरैजनाले टिकटकमा चाहिँ म्यासेज गर्नुहुन्छ, भिडियोको पर्खाइमा छु, भिडियोको पर्खाइमा छु, कहिले ल्याउनुहुन्छ भन्नुहुन्छ। कस्तो भिडियोहरू पनि बनाउनु मनै लाग्दैन भन्दाखेरि पनि यही मेरो लास्ट भिडियो चाहिँ म भन्दिनँ, तर पनि अब कस्तो हो भने कहिलेकाहीँ चाहिँ आफ्नो दुःखको कुराहरू बिसाउने ठाउँ नहुँदाखेरि, आफ्नो हरेक कुराहरू बिसाउने ठाउँ नहुँदाखेरि चाहिँ हरेक कुराहरू सेयर गर्न मन लाग्ने, त्यही आफ्नो युट्युब फ्यामिलीहरू हुनुहुन्छ। म अब तपाईँहरूलाई थाहा नै होला, म एकदम नेचुरल भिडियोहरू मात्रै ल्याएर आउँछु, आफ्नो अब के छ, कसो छ, के बितिरहेछ भनेर। अनि अहिले चाहिँ अब धेरै जसो भनेपछि मलाई चाहिँ एकदमै धेरै टेन्सन अनि बोरिङ भइरहेछ। अब म यताउति गए पनि त्यही अनुसारको खर्च भइरहेको हुन्छ, तर म भिडियोहरू चाहिँ खिच्दिनँ क्या, किनभने मलाई अलिक दिनसम्म चाहिँ एकदम एकान्त आफ्नै ठाउँमा बस्न मन लागिरहेछ क्या। किनभने यहाँ धेरै शत्रुहरू पनि छन्, मेरा शत्रुहरू पनि धेरै छन्। त्यसैले मलाई यो अलिकति साथीभाइहरूमा हुलमुल गर्नु मन छैन। धेरैले भेट्नु पनि बोलाउनु भएको छ, भोलि पनि भेट्नु जानुपर्ने छ। एकजना बहिनीले कति भेट्नु बोलाइरहेछ, कति रिक्वेस्ट गरिरहेछ, म के भयो होला यस्तो। अनि अब चाहिँ डेली भ्लग ल्याउँछु भन्छु, फेरि त्यस्तै हुन्छ क्या, अब समय परिस्थितिले त्यस्तै। अनि त्यही भएर अब सेविकाकोमा गएर किमा नुडल्स, लाफिङ, चटपटे सबै खाने, आज चाहिँ तरो खाने हो, पेट सुकेर कस्तो भएको छ। सो अब चाहिँ म उतै गएर देखाउँछु, उसले कस्तो कस्तो तरिकाले बनाउँछ म देखाउँछु। अनि कति धेरैले चाहिँ अब मुकबाङहरू पनि ल्याएर आउनु भन्नुभएको थियो, कतिको त कमेन्टको रिप्लाई पनि दिन पाएको छैन क्या, घरिघरि त कमेन्टको रिप्लाई दिउँ कि जस्तो पनि लाग्छ। फेरि अस्ति मैले त्यो मेरो रिलेसनसिपको बारेमा भनेको थिएँ, धेरैले चाहिँ राम्रो कमेन्ट गर्नुभएको थियो, धेरैले नराम्रो कमेन्ट गर्नुभएको थियो क्या। फेरि ब्रेकअप भएको र फेरि समय आएपछि म तिमीहरूलाई देखाउँछु भनिरहेको छु त, के त्यो पर्खिन सक्दैनौ? समय पर्खेको हो क्या मैले। जुन अहिले मैले कुरिरहेको छु नि, जुन अहिले म यो समयमा गुज्रिरहेको छु नि, मेरो दुई चारजना साथीहरू बाहेक अरू कसैलाई पनि थाहा छैन क्या म रिलेसनसिपमा छु छुइनँ, मलाई मेरो रिलेसनसिपको मान्छे को हो त, ब्रेकअपै भएर फेरि नयाँ जिन्दगीको सुरुवात गरेको हो कि के हो त, कसो हो त भन्ने कुरा त समय आएपछि थाहा हुन्छ नि त। अनि त्यही भएको कारणले मैले कसैको रिप्लाई दिनु नपाएकै कारणले मैले भिडियो नहालेको हो क्या। भिडियो हाले त फेरि कमेन्ट त्यही आउँछ, तिम्रो बोयफ्रेन्डले छोड्यो, त्यो केटाले पनि छोड्यो, त्यही कमेन्ट आएको कारणले चाहिँ मलाई भिडियो बनाउनु पनि मन नलागेको, साँच्चै भन्नु हो भने चाहिँ। सो ल साथीहरू, अब चाहिँ हेर्दै गर्नु, म जान्छु। अनि हिजो खान्छु भनेर ल्याएर आएको यो वाइन खान्छु भनेर ल्याएर आएको, तर कसम एक थोपा मुखमा हालेको छुइनँ। यो अलिकति छ नि, यो आधी चाहिँ भाइले खाएको, यति आधी चाहिँ भाइ र बहिनीले खाएको, यति अझै बाँकी छ। बिग मास्टर कस्तो टेन्सन हुन्छ अनि खान्छु भन्छु, खान्छु भनेको बेला चाहिँ फेरि रुच्दैन क्या। अनि खाली पेटमा खानेकुरा हुँदैन, झ्याप हुन्छ। त्यही भएको कारणले अब चाहिँ म जान्छु, सो हेर्दै गर्नु होला। कसरी हेऱ्यो?
खालि देखाउनु खोजेको, मेकअप गरेको छैन, म नआएर यस्तो।
किन मेकअप गर्नु पर्यो जहिले? कस्तो धेरै भोक लाग्यो, किमा नुडल्स बनाउँदै गर भनेको होइन?
राम्रो हुन्छ नि, एक सेकेन्डमा बन्यो त अब।
कस्तो भोक लाग्यो लु, पहिले चाहिँ किमा नुडल्स खानु पर्यो अनि काँक्रा खानु पर्यो। नधोइ काट्दै दिँदैछ क्या।
धोएर राखेको।
सानो आइपुगेको छैन है? म चाहिँ पुगिसक्यो साथीहरू। पिरो भएको छैन भनेको सुनिन, आएको कस्टमरसँग नि खोज्ने हो, हानिदिन्छु डर हो। साथीहरू, म चाहिँ यहाँ किमा नुडल्स खान आएको, तर कस्तो पिरै खै, चाख्नु त चाखेको थिइनँ। सेविका, अब लाफिङ छ, लाफिङ बनाइदेऊ त झोलमा काँक्रा हाल है। साथीहरू, म चाहिँ सेविकाकोदेखि आइसकेँ अनि फाइनली आएर रुमहरू पनि मैले चाहिँ एकदमै धेरै सफा गरेँ, किनभने पाहुना आउँदैछ मेरो रुममा, त्यसैले रुम चाहिँ एकदम सफा राख्छु। पाहुना भन्दा पनि आफ्नो स्पेसल मान्छे, अनि त्यही भएको कारणले अनि रुमहरू सफा गरेर भाँडासाँडा सबै मोलिसकेँ अनि टोइलेटहरू सफा गरेँ अनि यत्तिकै बसिरहेको छु। अनि यो भन्दा 8 दिन अगाडि जुन हामी मुभी हेर्ने टाइमको भ्लग लगाएको थिएँ तपाईँहरूलाई, त्यो भ्लग हालेको चाहिँ 8 दिन अगाडि भएछ। अनि कमेन्टहरू मैले आजभोलि भन्दैछु नि तपाईँहरूलाई, कमेन्टहरू म हेर्दिनँ, यति हेर्नु नै पऱ्यो भने चाहिँ चित्त बुझ्दैन अनि कमेन्टको रिप्लाई दिनु मन लाग्छ होइन। अनि मैले योभन्दा 8 दिन अगाडि तपाईँहरूलाई एउटा मेरो रिलेसनसिपको बारेमा भनेको थिएँ, त्यो पनि मेरो रिलेसनसिप छुटिसक्यो भनेर भनेको थिइनँ, किनभने एउटा रिलेसनसिपमा भइसकेपछि मनमुटाव भनेको हुन्छ, झैझगडा भनेको हुन्छ, एकअर्कामा रिसरास हुन्छ, अब त्यो छुट्टिने नै तरिकाको एउटा समय आयो भने पनि छुट्टिनुपर्छ। र अर्को कुरा भनेको यो मेरो व्यक्तिगत कुरा हो। अब धेरैजनाले चाहिँ कमेन्टमा तपाईँको रिलेसनसिप के भएको हो, सबै भिडियोहरू प्राइभेट गर्नु भएको छ, के भएको हो भनेपछि मैले त्यसको रिप्लाई मात्रै दिएको हो। समय आएपछि म तपाईँहरूलाई भन्ने छु, समय पर्खिनु होला, प्रतीक्षाको फल मिठो हुन्छ, अवश्य पनि म तपाईँहरूलाई सेयर गर्ने नै छु मेरो युट्युब फ्यामिलीहरू भनेर भनेको थिएँ। त्यहाँ मेरो रिलेसनसिप छुट्यो, त्यो केटाले पनि मलाई छोड्यो, त्यो केटासँग पनि मेरो छुट्यो भनेर म भनेको पनि थिइनँ। र तपाईँहरूले नै आफै क्वेसन गर्नुहुन्छ अनि तपाईँहरूले नै आफै कमेन्टको रिप्लाई कमेन्ट गर्नुहुन्छ क्या, अनि रिप्लाई दिनु मन लाग्छ। मलाई यो विषयमा खासै रिप्लाई दिनु मन थिएन है, किनभने म आजभोलि अब खासै म यस्तो भ्लगमा कहिले पनि म फेरि यस्तो हेर्दिनँ क्या, कमेन्टै हेरेको थिइनँ होइन। अनि अब मलाई त्यतिखेर एलर्जीहरू पनि भएको थियो नि त, अनि एलर्जीहरू हुँदाखेरि पनि मान्छेहरूले चाहिँ एचआइभी लागेर होला, डक्टरकोमा देखा, यो गर त्यो गर, मान्छेहरूको सोच यतिसम्म घिनलाग्दो हुन्छ नि, आफू कस्तो छ अरूलाई त्यस्तै देख्ने हो क्या। म जति चुप लागेर बस्छु म भिडियोहरू त्यही भएको कारणले नराम्रो कमेन्ट आउँछ, कति धेरै नराम्रो कमेन्ट आउँछ, तर म पहिले जस्तो छुइनँ, किनभने म धेरै चेन्ज भइसकेको छु। म पहिले जस्तो दुनियाँले जे भन्यो त्यसकै मुख लाग्ने, त्यसलाई नै रिप्लाई दिने मसँग हैसियत छैन, मसँग औकात छैन। समयमा जे परिस्थिति अनुसार समय अनुसार चलिराखेको छु। हिजोको दिनमा के भयो, मेरो लाइफमा के बित्यो, त्यो कुराको मलाई मतलब छैन। जसरी पनि हामी अगाडि बढ्ने हो, अगाडि बढिन्छ। अनि अब धेरैजनाले चाहिँ मलाई फेरि पनि ब्रेकअप भएको, ए भगवान् कति बनाउने हो बिएफ पनि लभ पर्दै छोड्दै। मैले मेरो ब्रेकअप भयो भनेर तिमीहरूलाई भनेको छ र तिमीहरू ज्योतिषी हो र तिमीहरू आफै वकिल बन्छौ अनि तिमीहरू आफै ज्योतिषी बन्छौ। अनि मैले तिमीहरूलाई कस्तो खालको कमेन्टको रिप्लाई दिनु त भन न त ल, होइन। अनि अब मलाई एलर्जी भएर कस्तो गाह्रो भइरहेको थियो, एचआइभी लागेर अरे, होइन। होइन, केटीलाई मात्रै पनि किन दोष दिनु, केटाहरू पनि प्ले गर्छ अनि केटीलाई छोड्छ अनि केटीलाई नराम्रो, त्यो त हाम्रो चलिआएको चल्ती हो, समाज त्यस्तै छ। एउटा रिलेसनसिपमा एकअर्काको मन मिल्दैन, छुट्छन्, दोष जति केटीलाई आउँछ क्या। त्यही भएको कारणले म तिमीहरूलाई एकैचोटि बिहे गरेर नानीको बाउ नानीको आमा भएर मात्रै देखाउँछु भनेर म जति इख पोखेर अहिलेसम्म जति म मेरो रिलेसनसिपमा म झुकेको छु, जति म मेरो रिलेसनसिपमा चाहिँ अगाडि बढिराखेको छु कि तिमीहरूलाई देखाउनकै लागि हो क्या। अहिले नै अब मैले तिमीहरूलाई देखाउनुपर्छ म योसँग रिलेसनसिपमा छु, मलाई यसरी मेरो जिन्दगी बितिरहेछ भनेर देखाउनुपर्छ भन्ने छैन। मैले देखाउँदा देखाउँदा पुगिसकेको मान्छे हो। अनि के कारणले भिडियोहरू प्राइभेट भयो, के कारणले चाहिँ उसँग मेरो रिलेसनसिपमा राम्रो भएन, के कारणले चाहिँ भन्ने कुरा चाहिँ समय आएपछि म देखाउँछु भनेको नै थिएँ, देखाउँछु भनेर सुनाएकै थिएँ। अब मेरो रिलेसनसिप मैले देखाएपछि चासो त हुन्छ नै सबलाई, होइन, चासो हुन्छ। तर यति धेरै नराम्रो कमेन्ट आएको, यति धेरै नराम्रो कमेन्ट आएको, होइन, यति धेरै नराम्रो कमेन्ट आएको, फेरि ब्रेकअप भएको, ए योसँग त कोही केटा पनि टिक्दैन भनेको छ, यो भनेको छ, त्यो भनेको छ। म मेरो मोड अनुसारको भिडियोहरू पोस्ट गरिरहेको हुन्छु, भन्छ कि ल यिनीहरू यसको लभ पर्दैछ, फेरि यसको ब्रेकअप भयो, आमामामा ज्योतिषी वकिल बन्नुपर्छ, होइन।
जोसँग म रिलेसनसिपमा थिएँ, जोसँग छु र जोसँग हुने छु, त्यो भनेको मेरो पर्सनल लाइफको कुरा हो। अनि धेरैले अब मेरो रिलेसनसिपको बारेमा सोधेपछि के कारणले भिडियो प्राइभेट गरेको, के कारणले हामी बोलेको छैन, के कारणले हामी बोलिराखेको छौँ, किन बोल्दैनौँ, किन भेट्दैनौँ, त्यो भनेको अब मैले सबै देखाइराख्नुपर्छ भिडियोमा भन्ने छैन नि। म कोसँग भेट्छु, म कोसँग जान्छु, म कोसँग के गर्छु भन्ने कुरा सबै भिडियोमा देखाउनुपर्छ भन्ने जरुरत ठान्दिनँ। अनि यो भिडियोमा चाहिँ धेरैजनाले चाहिँ नराम्रो कमेन्ट गरेको भएर चाहिँ, यो मेरो भिडियोमा धेरैजनाले चाहिँ नराम्रो कमेन्ट गरेको भएर चाहिँ रिलेसनसिपमा बस्नु ठिकै होला, तर यस्तो त्यस्तो होइन, अब त्योसँग पनि यस्तो त्यस्तो मान्छेले कसरी आँट पुऱ्याएर कमेन्ट गर्छ होला क्या, तेरो रिलेसनसिप यस्तो भएको, तेरो रिलेसनसिप उस्तो भएको। मैले मेरो अस्तिको भिडियोमा मैले मेरो रिलेसनसिप छुट्यो भनेर मैले भनेको छु भने त्यो भिडियो रिपिट गरेर फेरि पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यति भनेको थिएँ, जो आफूसँग खुसी छैन उसलाई जान दिनुपर्छ। एउटा त्यो जिज्ञासा मात्रै दिएको थिएँ मैले तपाईँहरूलाई होइन, जो चाहिँ खुसी छैन उसलाई जानु दिनुपर्छ भनेर। तर मेरो फेरि ब्रेकअप भयो, मलाई त्यो केटाले छोड्यो भने त रुँदै त आएको छैन नि त, छैन नि त होइन। त्यही भएको कारणले जोसँग म रिलेसनसिपमा छु सधैँ हुने नै छु। जो मेरो हो, जो आफ्नो हो, समय आएपछि म देखाउँछु मेरो हो या कसैको हो, या कसैको हुन्छ, मेरो हुन्छ हुँदैन त्यो थाहा छैन, तर कसैको हुन्छ कसको हुन्छ त्यो भोलिको दिन कसैले पनि देखेर आएको छैन। अनि यस्तो यसको जिन्दगी पनि लभ परेर छुट्ने बाहेक अरू केही काम होइन रहेछ अरे क्या। अब मेरो लभ पर्दै छुट्दै लभ पर्दै छुट्दै लभ पर्दै छुट्दै गरेको भनेर यो एक वर्षभित्रमा तिमीहरूलाई थाहा छ त? ल एक वर्ष पुग्नु आँट्यो अरे, ल एक वर्षभित्रमा तिमीहरूलाई थाहा छ म कोसँग बोल्दैछु, म कोसँग ट्रु लभ गर्दैछु, म कोसँग नजिक छु भन्ने कुरा तिमीहरूलाई थाहा छैन भने नबोल क्या। त्यो तिमीहरूले भिडियो प्राइभेट गर्दैमा योसँग छुटेको होइन, अनि योसँग बोलेन, भिडियो स्याट स्याट पोस्ट गर्यो भन्दैमा त्यो केटा होइन यो केटा होइन भन्ने होइन क्या त्यो। अनि एकैचोटि तपाईँहरूलाई चाहिँ मैले बिहे गरेरै देखाउँछु भनेर चाहिँ सोचेको हो, किनभने म बिहे गरेर जब म नानीको आमा हुन्छु नि तब म देखाउँछु क्या म को केटासँग लभ परेको रहेछु, को केटासँग गएको रहेछु भन्ने कुरा। दिन आउँछ नि त, सबैको पालो आउँछ क्या, प्रतीक्षा गर्न सक्नुपर्छ क्या। यो मेरै है भनेर देखाउने हिम्मत हुनु पर्यो, यो मेरै है भन्ने खालको समय पनि आउँछ नि त, त्यही समय कुरेर बसेको छु। अनि तपाईँहरूले चाहिँ त्यो बिचमा मलाई नराम्रो भन्नुपर्ने होइन, यसले पनि छोड्यो त्यसले पनि छोड्यो, देखेछ तिमीहरूले छोडेको, त्यो भनिराख्न जरुरत छैन क्या। के कारणले हामी बोलिरहेको छैन, किन बोलिरहेको छैन, म अहिले कुन अवस्थामा गुज्रेको छु, मेरो रिलेसनसिपको बारेमा म किन बोल्न सकिरहेको छैन, मैले मेरो रिलेसनसिप पब्लिक गरेको थिएँ, किन पब्लिक गर्ने बित्तिकै प्राइभेट गर्नु पर्यो, त्यो पनि त रिजन छ नि, कारण छ नि। यो मेरो रिलेसनसिपको बारेमा मेरो साथी, नजिकको साथीहरू बाहेक कसैलाई पनि थाहा छैन मेरो रिलेसनसिप के भइराखेको छ, म किन यति मुमन भइरहेको छु, म किन यति चुप लागेर बसिरहेको छु होइन, मैले किन दुनियाँले प्रश्न उठाउँदा पनि नराम्रो कमेन्ट गर्दा पनि मैले किन रिप्लाई दिइरहेको छैन भन्ने कुरा त नि मलाई थाहा छ, मेरो साथीलाई थाहा छ, मेरो नजिकको मान्छेहरूलाई थाहा छ मेरो रिलेसनसिपको बारेमा के भइरहेछ भनेर। र अरूको पर्सनल कुरा, उनीहरूको डिभोर्स चलिरहेछ अरे, ल उनीहरू फेरि मिल्यो अरे, त्यो मेरो विषयको कुरा होइन, उनीहरूको विषयको कुरा हो। मसँग हुँदाखेरि मैले मेरो मान्छे भनेर चिनाएँ भने, जब अहिले मैले भिडियोहरू डिलिट गरेँ, प्राइभेट गरेँ भनेपछि तपाईँहरूले आफै बुझ्नु न, किन बुझी बुझी पनि बुझ पचाउनुहुन्छ। अरूसँग मलाई जोड्ने कामै नगर्नु क्या। त्यो भाइले पनि छोड्यो, यो भाइले पनि छोड्यो, त्यो यहाँ त्यहाँ भनेर अरूलाई किन मानसिक टर्चर दिनुहुन्छ, अरूलाई किन प्रेसर दिनुहुन्छ। त्यही भएको कारणले मैले डेली भ्लग नल्याउनुको कारण नै त्यही हो क्या। यति नराम्रो नराम्रो कमेन्टहरू गर्नुहुन्छ, मैले त पचाउला रे लु, म त बानी परेछ। सबभन्दा पहिले मान्छेले भिडियो हेर्नुभन्दा मुनि कमेन्ट हेर्छ क्या। अनि मेरो पनि त शत्रुहरू होला, कति के होला, अब कमेन्ट डिलिट गरेर साध्य छैन क्या होइन। म बिराम भएँ कि केटासँग गएर हिँडेर बिराम भयो, साला आफू कस्तो छ अरूलाई त्यस्तो सोच्ने होइन क्या। आफू जस्तो दुनियाँ दवानी एउटा होइन अर्को होइन तिन चारजनालाई त टाइम दिन नसक्ने खालको मान्छेमा पर्दिनँ म। जो छ ऊ नै मेरो एकदम लोयल, जो मैले मेरो मनमा सजाएको छु, जो मेरो है भनेर मैले फर्स्ट एन्ड लास्ट सोचेको छु, त्यही मेरो हो क्या। मलाई त्यो लपन छपन अनि मलाई त्यो झुटो माया लाउने, मलाई त्यो ए एउटा हुँदा हुँदै अर्को रोज्ने, अर्को हुँदा हुँदै अर्को रोज्ने, खोज्दै हिँड्ने खालकोमा पर्दिनँ। आफू कस्तो छ अरूलाई त्यस्तो नसोच्दा हुन्छ र त्यस्तो कमेन्ट नगर्दा पनि हुन्छ क्या। अनि दुनियाँले मलाई बिरामी हुँदा पनि HIV लाग्यो, त्यसपछि मेरो रिलेसनसिपको बारेमा चासो तिमीहरूलाई नै पर्छ, कमेन्ट तिमीहरूले नै गर्छौ, रिप्लाई पनि आफै गर्छौ क्या, होइन? कमेन्टमा कुदैरहेको हुन्छ उता रिप्लाई, अँ यसको त छुट्यो अरे नि, छैन त भिडियो प्राइभेट छ, छुट्यो नि, त्यो केटाले पनि छोड्यो नि। कति चासो परेको क्या, आफ्नो आफूले चासो गर न, अरूको चासो नगर क्या। मैले भिडियो नल्याउनुको कारण पनि यही हो क्या, तिमीहरूले जति नराम्रो कमेन्ट गर्छौ त्यति मलाई भिडियो ल्याउनु मन लाग्दैन क्या। हुन त अब जति राम्रो गर्दा पनि मान्छेको नजरमा राम्रो बन्न सकिँदैन, त्यो मैले भोगेर आएको कुरा हो। म तिमीहरूलाई मेरो रिलेसनसिपको बारेमा मैले जब पब्लिक गरेर देखाएपछि तिमीहरूलाई चासो त पर्छ नै, त्यो म बुझ्छु, त्यो कुरा म बुझ्छु। तर पनि योसँग यस्तो भयो अरे, त्योसँग यस्तो भयो अरे, आफै ज्योतिषी, आफै न्यायाधीश, आफै वकिल बन्छौ त मैले कसरी रिप्लाई दिने त? अब ल, अब चासो त पऱ्यो होला मैले भिडियोहरू प्राइभेट गरेपछि, तर मैले अस्ति योभन्दा 8 दिन अगाडि मेरो रिलेसनसिपको बारेमा भनेर लगाएको भिडियोमा मेरो ब्रेकअप भयो है साथीहरू, अबदेखि नसोध्नु है, नखोज्नु है, अब मेरो ब्रेकअप भयो, म सिङ्गल छु भनेको छु? छैन नि त। मेरो रिलेसनसिपको बारेमा के भयो, कस्तो भयो, समय आएपछि म बताउँछु साथीहरू। यस्तो यस्तो समयहरू गुज्रिराखेको छ, मेरो रिलेसनसिपमा यस्तो यस्तो भइराखेको छ भनेर मैले तपाईँहरूलाई समय आएपछि भन्छु भनेर भनेको थिएँ क्या, तर तपाईँहरूले नराम्रो सोच्नुभयो तपाईँहरूको ठाउँमा छ। सो तपाईँहरूले फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। कमेन्टको रिप्लाई दिनु बाध्य भएँ। कति छुच्ची, अब बोल्दा पनि कति रिस उठ्दो गरी बोलेको, कति छुच्ची। अनि मलाई एउटा सिसले पनि भन्नुभएको थियो क्या, के मुख लिएर हिँडेको अरे। म मेरो पास्टले गर्दाखेरि, पास्टमा यस्तो कुरा बित्यो, अब म मर्छ है भन्ने हुँदैन क्या। एउटा जस्तो सुकै अवस्था आए पनि म मर्छु भन्ने खालको कुरै हुँदैन त्यसमा। जस्तो सुकै परिस्थिति होस्, म जिउनुपर्छ, बाँचेर देखाउनुपर्छ भन्ने भएर अगाडि बढेको मान्छे हो। तिमीहरू जस्तो मुटु नभएको मान्छे होइन, मुटुदेखि नै मुटुमा ढुङ्गा भएको मान्छे हो, बुझ्यौ? भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।